ऐतिहासिक धरोहर अनि नेपालीहरूको पहिचान धरहरा यति बेला पुनर्निर्माणको पर्खाइमा रहेको छ। भूकम्प गएको करिब 2 वर्ष हुन लाग्दा समेत धरहरा पुनर्निर्माण कार्यले तीव्रता लिन सकिरहेको छैन। आज हामी यसै विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ। 2072 साल वैशाख 12 गते गएको भूकम्पले धरहरा ढलेपछि बाँकी रहेको यो भग्नावशेष अझै उस्तै अवस्थामा छ। उपत्यकाको मुटु सुन्धारामा अवस्थित धरहरा नहुँदा यहाँको सुन्दरतामा नै रास आएको भान सबैलाई भएको छ। त्यसैले होला ठुटे धरहरा नजिक पुगेका जो कोही धरहरा नबनेकोमा गुनासो गर्छन्।
त्यत्रो त्यत्रो लामो नौतले धरहरा चढेर चाहिँ बसेर घुमेर हिँडिरहेको, अहिले त चाहिँ चढ्न पाएन, अँध्यारो भयो। हाम्रो नेपालको संस्कृति हराउला जस्तो छ।
बन्नुपर्ने हो, एकदमै नरमाइलो लागिरहेछ। अब पहिला आएर चढेको भएर पनि अब त्यो पहिलाको मेमोरिजहरूले गर्दाखेरि पनि अब अहिले छैन जस्तो लाग्छ। अब टुरिस्टहरू अब कति ठाउँबाट आइरहेको हुन्छ, अब एक्सपेक्टेड हुन्छ। अब जुन अहिले नदेख्दाखेरि अब हामीलाई नै एकदमै नरमाइलो लागिरहेको हुन्छ, अब उनीहरूलाई पनि नरमाइलो लाग्छ, त्यो बन्नुपर्ने हो।
2 वर्ष हुन लाग्दा पनि धरहरा निर्माण कार्य सुरु हुन नसक्नु दुःखको कुरा हो। जनताकै लगानीमा धरहरा पुनर्निर्माण गर्ने सरकारी अभियान अन्तर्गत राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा एक वर्षको अवधिमा करिब 8 करोड 29 लाख रुपैयाँ मात्र जम्मा भएको छ। जनताबाटै उठाएको रकम अपुग हुने देखिएपछि धरहरा निर्माणको जिम्मा नेपाल टेलिकमलाई दिने तयारी सरकारले गरेको छ। तर पनि निर्माण कार्य ढिला भएको विषयमा पुरातत्व विभागको भनाई यस्तो छ।
पत्रकारले के बुझ्नुपर्छ भने सम्पदा बनाउने काम भवन विभागको घर बनाएको होइन, सडक विभागले पिच गरे जस्तो चाँडो हुँदैन। त्यसको अध्ययन हुन्छ, अनुसन्धान हुन्छ, त्यसले पनि अलिकति समय लिन्छ। धरहरा 245 फिटको सुरुमा बनेको थियो, त्यही बनाउने कि नबनाउने विवाद भयो। 2 तला घटेर 9 तला थियो। अहिले हामीले पहिलेकै हाइटलाई नै टेकेर बनाउने भनेर मन्त्री परिषदमा निर्णय गर्न पठाउनु पर्यो। त्यसका नि आफ्ना प्रोसेस छन्। त्यसैले विभिन्न कारणले समय लाग्या हो। निश्चित रूपले आर्थिक रूपमा अलिकति चाहिँ समय लिन्छ।
वैदेशिक लगानी र सरकारी खर्चमा नभई जनताको खर्चमा नै धरहराको निर्माण गर्ने संकल्प गरिएताका धरहरा छिट्टै बन्ने सपना बुनेका नेपाली निराश बनेका छन्। धरहरालाई पुरानै शैलीमा बनाउने वा आधुनिकीकरण गर्ने भन्ने विषयमा सम्बन्धित निकायबीच भएको लामो विवादको अन्त्य भएको छ। गोस्वारा हुलाक र टक्सार कार्यालयलाई अन्त्य सारेर बनाइने आधुनिक र विशाल धरहराले सुन्धाराको मुहारमै परिवर्तन ल्याउने दावी गरिएको छ।
धरहरा बनाउने चाहिँ क्षेत्र हाल टक्सार विभाग रहेको क्षेत्र र हुलाक सेवा विभाग रहेको क्षेत्रलाई समेत समावेश गरेर धरहरा बनाउने भन्ने जुन कुरा आयो, त्यो आइसकेपछि त्यसको व्यवस्थापनका लागि एउटा कमिटी गठन भएको थियो। क्याबिनेटमा चाहिँ त्यो प्रस्ताव पुग्यो र क्याबिनेटले अहिले त्यो भेरिएसनलाई चाहिँ स्वीकृत गरेर फेरि त्यो फर्मलाई नै बाँकी विस्तारित क्षेत्रमा समेत समावेश गर्ने गरी नयाँ डिजाइन चाहिँ प्रस्तुत गर्नलाई लगाएको अवस्था छ।
अब बनाइने धरहराको डिजाइन हेर्दा निकै आधुनिक र सुन्दर देखिन्छ। केज कन्सल्टले तयार गरेको धरहरा निर्माणपछि यस्तो बन्नेछ। 42 रोपनी क्षेत्रफलको फराकिलो जग्गामा भूमिगत पार्किङ, 2वटा लिफ्ट, म्युजियम, थिएटर र रेस्टुरेन्ट सहितको 22 तलाको धरहरा निर्माणको तयारी सरकारको रहेको छ।
धरहराको वरिपरि त्यो साँघुरो ठाउँमा फेरि बनाउनु भनेको एउटा खम्बा उठाउनु मात्रै थियो, तर त्यसलाई ल्यान्डस्केपिङमा कन्भर्ट गर्दाखेरि त्यसलाई चाहिने धरहरा सँगसँगै हुनुपर्ने, अलिक आधुनिकीकरण गर्नुपर्ने हुँदाखेरि त्यसलाई विभिन्न किसिमका म्युजियमहरू, पार्किङ सिस्टमहरू, पार्कहरू, फाउन्टेनहरू, फ्लोराहरू, यी चिजहरू आवश्यक छ।
हरेक चिजहरू। त्यसो भएर त्यसलाई पनि इन्कर्पोरेट गर्दाखेरि हामीले त्यो जग्गा जरुरत थियो र त्यो डेड करिब करिब डेड भएर बसेको हामीले आँखाले देखिरहेको थियौँ। त्यसैलाई पनि हामीले इन्कर्पोरेट गर्न खोजेका हौँ र त्यसमा सरकारले फुल्ली सहयोग हामीलाई गरेकै हो।
नेपालको इतिहास र नेपालीको गौरवसँग जोडिएको ऐतिहासिक धरहरा उजाड, सुनसान र दुर्गन्धलाई चिर्दै गौरव साथ ठडिएको हेर्न अब धेरै समय कुर्न नपरोस्। ऐतिहासिक धरोहर धरहरा रहेको यो क्षेत्र यति बेला निकै कुरूप देखिन्छ। यहाँ सुकेका झारहरू, पत्कर अनि बाहिरी रेस्टुराबाट जम्मा भएको फोहोर पानीले दुर्गन्ध फैलिन थालिसकेको छ। छिटोभन्दा छिटो धरहरा पुनर्निर्माण कार्यले तीव्रता पाउन सके नेपाली मनहरूलाई भूकम्प बिर्सन सहयोग त गर्थ्यो नै, साथमा स्वदेशी र विदेशी पर्यटकहरूका निम्ति उचित गन्तव्य बनाउन सकिन्थ्यो यो धरहरा क्षेत्रलाई। क्यामेरा पर्सन अमरदीप श्रेष्ठका साथमा रूपा खड्का, काठमाडौँ।